हेलो नमस्ते सबैजनालाई। आज दाईको च्यानलमा चाहिँ मैले सुरुवात गरेको छु हैन। आज चाहिँ यहाँ अब फ्लड लाइट राखेर चाहिँ अब हामीले चाहिँ फ्लड लाइट के कस्तो रहेछ भनेर चाहिँ हेर्न आएको छौँ। अब दाई चाहिँ यता हुनुहुन्छ।
गाइज,
दाईको च्यानलमा मैले स्टार्ट गर्दैछु, हेर्नुहोस्। अब फ्लड लाइट चाहिँ अब यो पाइपहरू चाहिँ यहाँ रहेछ, पाइपहरूदेखि लिएर यो हुन्छ दाई ठुलै।
यो कति अग्लो हुन्छ यार, होइन? टन्नै हुँदो रहेछ त।
ल, भित्र यस्तो रहेछ।
मस्त रहेछ, भर्खर बन्दै रहेछ गाइज है। काम एकदम धमाधम सुरु भइरहेको रहेछ। एक्स्ट्रा टेक अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान यो हामी भलवाडीदेखि भित्रपट्टि लगभग 4 किलोमिटर भित्र हो क्या होइन?
छ होला 4-5 किलोमिटर लगभग।
एकदम राम्रो रमणीय स्थानमा बनिराखेको रहेछ। हामी त्यसैलाई यसो हेर्दै त आएका छौँ यहाँ।
अब क्रिकेट स्टेडियम यो, यता चाहिँ काम चलिरह बिल्डिङ।
प्रेमी भाइहरू पनि छन् है, उहाँ बुटोलदेखि ग्राउन्ड हेर्न भनेर आइरहेछन्। हामी चाहिँ लगभग यसको भाइ कस्तो लाग्यो त तिमीलाई क्रिकेट ग्राउन्ड?
हजुर, मलाई एकदम राम्रो लाग्यो। दाईको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। राम्रो राम्रो बनाइराख्नु भएको छ।
म भर्खर पहिलोचोटि हो गाइज है, सिक्दैछु।
दाईले चाहिँ अब सिक्दै हुनुहुन्छ, सपोर्ट गर्नु।
बिस्तारै बिस्तारै सपोर्ट गरिदिनु। यो चाहिँ ग्राउन्डको छेउछेउको बस्ती हो। एकदम ग्राउन्डमा अब बत्ती लगाउने काम हुँदैछ। बत्ती लगाउनको लागि आवश्यक सामानहरू ल्याएर राखेको रहेछ। यसलाई अब 2-4 दिनमा यसलाई अब जडान कार्य सुरु हुन्छ। अबको 2-3 महिनापछि यहाँ खेलको कार्यक्रमहरू आयोजना हुन सक्ने सम्भावना देखियो।
यो अस्ति तिम्रो अर्को चाहिँ यतातिर चाहिँ अब बस्ने एरिया गराउँछ कि उभिएर हेर्ने गराउँछ, त्यो चाहिँ अझै फिक्स छ कि।
बसेरै हेर्ने होला नि यार, कति घन्टाको हुन्छ र एउटा गेम?
एउटा गेम हुन्छ। अब T20 हो कि अब ODI भन्ने कुरा, अब ODI पनि गराउन सक्छ।
अब ग्राउन्डै छैन नेपालमा राम्रो। अब यो भएपछि त खेल त भइरहेको छैन होला नि त। वान डे पनि हुन्छ होला, T20 पनि हुन्छ होला, साना साना टुर्नामेन्टहरू पनि हुन्छ होला।
लगभग फ्लड लाइट राखेपछि त यहीँ नै हुन्छ होला सबैभन्दा ठुलो पनि छ यसको पिचहरू चाहिँ।
गाईदेखि धेरै हुन्छ। त्यो अब छिटो छिटो गर्न पर्ने, फेरि सेड्युल घर उहीँ गराउँदा नत्र।
यहाँ होला क्या ऊ भन्ने कन्स्ट्रक्सनहरू।
कन्स्ट्रक्सनहरू चाहिँ यता यो साइडमा चाहिँ बनाउँछ।
यहाँ ग्राउन्ड हो यो।
ए त्यो अघि देखाएको त्यो उता गोलो देखाएको त्यो भनेको ऊ होला के ट्रेनिङको लागि होइन?
गोलो थियो नि सानो हो त, त्यतातिर। हजुर, ट्रेनिङको लागि प्लेयरहरूले अब म्याच अगाडि खेल्नलाई
सानो सानो पोल पनि हो त्यो ग्राउन्ड।
सबै फिट गर्ने होला क्या यो।
ग्राउन्डलाई हो क्या क्या त्यही ग्राउन्डलाई हो क्या यो सानो चाहिँ।
ए यो ग्राउन्डलाई हो कि
को त त्योसम्म होइन, यो एउटैलाई हो क्या हो सायद।
यो पनि हो, ए यो पनि होला कि?
यो चारवटै एउटैको।
ए चारवटा नै हो।
यसमा चाहिँ यो प्वाल छ नि उतापट्टिको, त्यसमा चाहिँ लाइट फिट गर्नलाई राखेको।
यो यहाँदेखि त्यहाँदेखि उहाँ माथिसम्मको लाइट हो।
अँ मिलाएर राखेको रहेछ कि। ए अँ उयो यता हो, यसमा चाहिँ लाइट आउने होला कि होइन? यो यसमा लाइट आउने होला। यो तेस्रोतिर चाहिँ यस्तो छ कि यो पनि ढलाएर
भित्रै गएर हेरौँ न त अब एकचोटि टक्क लाएर। पानी भएको ठाउँमा नजानु अरे है।
आउनु यतातिरबाट।
यहाँ कति बिघा जमिनमा बन्न लाग्छ यो?
यो 6 बिघामा।
6 बिघामा बाहिरको सहित गरेर।
सबै यो बान सबै बाहिर सबै
ए
3.5 बिघामा यो छ।
हो, यो भित्रको 3.5 बिघा, बाहिर 3 बिघा, 2.5 बिघा।
हजुर।
ए यसरी दुबो रोपेर अनि पानी हाल्नु पर्ने रहेछ नि त।
सबै ठाउँमा यसरी चाहिँ रोपेको।
होइन, सबै ठाउँमा होइन, यो पिचमा मात्रै।
ए, यो पिचमा चाहिँ यसरी बनाउनु पर्ने रहेछ। यो दुबो गाउँघरको हो कि छुट्टै बिरुवा हुन्छ यसको?
यो त छुट्टै थियो, इन्डियाबाट आएको।
इन्डियाबाट ल्याएको बिरुवा हो यो।
यताको होइन।
कति दिन लाग्छ यो सर्नलाई यो बिरुवा?
कति दिन लाग्छ, महिना 2 महिना।
हो र?
हजुर।
मर्दैन नि मर्न त है।
मर्न त मर्दैन, जरा त्यसको तलै रहन्छ, माथि माथि मात्रै। यहाँ सबै रोपेको।
फेरि यसलाई उ गरेको रोपेकोमा
काटेर फेरि च्यापेर
अब फेरि यसलाई पनि फेरि पिच बनाउने हो काटेर।
यो सबै पिचै हो।
नै नै, यो फेरि काट्ने हो पछि।
पछि उम्रेपछि बराबरले मसिनले काटेर
उम्रेपछि लागेपछि ठुलो ठुलो भइहाल्छ, काटेर फेरि।
अनि फेरि पेल्ने हो।
पेल्ने हो।
यो पिचमा त्यति उ गराउनु पर्छ। अझै 2-3 महिना लाग्छ होला यो बन्न त है।
लाग्छ 2-3 महिना।
अझै लाग्ला। होइन, यहाँ त युट्युब बनाउने भाइहरू त धेरै भेटिने रहेछन् नि त। उता पनि आउनु भएको छ।